दर्शकवृन्द, तपाईँहरूले आफ्नो ट्याक्स भर्नुभयो। हामीले त हाम्रो ट्याक्स भरेर भर्खर आयौँ। म र मेरो परिवारको income tax Max Tax and Accountant Service Woodside न्युयोर्कमा मजाले हामी ट्याक्स भरेर आयौँ भने तपाईँहरू पनि ढिला नगर्नुहोस् है। 4006 68 Street, Woodside, New York 11377मा रहेको म्याक्स ट्याक्स एन्ड अकाउन्टेन्ट सर्भिसमा तपाईँले सिधै इए नन्दी ढकालज्यूसँग भेटेर आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ भने र तपाईँहरूले नेपालीमै कुराकानी गर्दै आफ्नो ट्याक्स मजाले भर्न सक्नुहुन्छ। अनि म्याक्स ट्याक्स एन्ड अकाउन्टेन्ट सर्भिसको फोन नम्बर छ 718-877-0262। हामीले पनि हाल अमेरिका टिमले केही जिज्ञासाहरू उहाँलाई लिएर गएका थियौँ र हामीले तपाईँहरूलाई जस्ताको तस्तै हाम्रो क्वेसन र उहाँको उत्तर यहाँ राख्नेछौँ। हाम्रो कुराकानीको पुरा भिडियो तपाईँले हेर्नुहोला र हाम्रो भिडियोलाई सब्सक्राइब, फलो, लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला।
मेरो चाहिँ मेरा ग्राहकहरू आफ्नो छुट्टै ग्राहकहरू पनि हुनुहुन्छ। अब अहिले नयाँ थपिएको ग्राहकहरू हुनुहुन्छ। म नयाँ ठाउँमा छु अहिले। नयाँ ठाउँमा भएकोले गर्दाखेरि अलिकति थोरै कन्फ्युजन चाहिँ भइरहेको थियो ग्राहकहरूलाई, तर पनि मैले सोचेँ भन्दा राम्रो हिसाबले चाहिँ नयाँ ग्राहक पनि थपिनु भएको छ अहिले, अनि पुरानै ग्राहकहरू पनि आइदिनु भएको छ थोरै थोरै मेहनत गरेर भए पनि। र अब हाम्रो अलिकति ठाउँ ज्याक्सन हाइट चोकभन्दा थोरै टाढै भए पनि राम्रो छ।
हजुर, एड्रेस भनिदिनु न।
हाम्रो एड्रेस चाहिँ 68 स्ट्रिट र रुजवेल्ट एभेन्यूमा कर्नरमै पर्छ। एड्रेस चाहिँ 4006 68 स्ट्रिट, अब के अरे यसलाई के भन्छ, Woodside, New York 11377।
हजुर। ए हजुर, अनि कहिलेसम्म आइपुग्नुपर्छ? डेडलाइन के छ ट्याक्सको?
अब ट्याक्स फाइलिङ डेडलाइन चाहिँ हाम्रो अप्रिलको 15 तारिकसम्म छ। तपाईँहरू जति सक्दो छिटो आउनुभयो भने चाहिँ बेटर हुन्छ। डेडलाइनसम्म पुग्नुभन्दा पनि बेलैमा फाइल गर्नुभयो भने तपाईँलाई सहज होला, राम्रो होला, होइन? पेनाल्टीबाट मुक्ति पनि लिनै पऱ्यो, होइन? अब कसैलाई त्यस्तो अप्ठ्यारै पनि छ भने हजुरहरूले 15 तारिकमा चाहिँ एटेन्ड गर्न सक्नुहुन्न भने कल गरेर हामीलाई इन्फर्मेसन दिनु होला। तपाईँहरूलाई चाहिँ अरू 6 महिनाको लागि एक्सटेन्सन पनि मिलाइदिन सकिन्छ। कसै कसैलाई त्यस्तो परिस्थिति पनि आइलाग्छ नि त, ढिलो फाइल गर्नुपर्ने अवस्था होला, कसैको कसैको इन्कमको डकुमेन्टहरू आइन नसकेको हुनसक्छ, कसै कसैलाई प्राविधिक हिसाबले नै ढिलो गर्नुपर्ने अवस्था हुन्छ। यस्ता चिजहरू छन् भने चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला, हामीले चाहिँ तपाईँहरूलाई एक्सटेन्सन फाइल गरिदिन्छौँ र 6 महिना ढुक्क भएर फेरि बिचमा गएर फाइल गर्नु। कतिपय न्यू कमर साथीहरू, अघिल्लो पटक ट्याक्स फाइल नगरेका नयाँ वर्क पर्मिटहरू आएका साथीहरू कोही कोही क्यास बेसमा काम गरिराख्नु भएको छ। उहाँहरूको चाहिँ काम गर्ने लोकेसन पनि न्युयोर्क स्टेटभन्दा बाहिर बाहिर गएर पनि कतिपय ठाउँमा काम गरिराख्नु भएको छ। अब उहाँहरूलाई चाहिँ वर्षक आफूले अर्निङ गरेको एउटा के अरे फिगर चाहिँ अब क्यासैमा गरे पनि आफ्नो इन्कम चाहिँ सोर्स देखाउन नसक्ने अवस्था जे जे भए पनि अब तपाईँ सेल्फ इम्प्लोइड हुनुहुन्छ के हुनुहुन्छ, राम्रो अमाउन्ट सबमिट गरेर ट्याक्स फाइल गरिदिनुहोस्। त्यो भएपछि तपाईँलाई यता जुन कागजी प्रक्रियाहरूमा पनि ट्याक्स सही हिसाबले सबमिट गर्नुभएको छ भने कागजी प्रक्रियाहरूमा पनि तपाईँलाई सहज हुन्छ। त्यो कुरा ख्याल गर्नुहोला। अब हामीले त होइन मेरो त कागजी इन्कम छैन, सानो इन्कम देखाए पुगिहाल्छ नि खालको चाहिँ गल्ती नगर्नु होला, किनभने अहिलेको हाम्रो परिस्थिति अलिकति त्यो किसिमको छैन। आफ्नो इन्कम सही हिसाबले नै सो गर्नुहोला। सेल्फ इम्प्लोइड भएपछि क्यासै देखाएर पनि तपाईँले ट्याक्स फाइल गर्दाखेरि तपाईँले ट्याक्स इन्कम देखाउन पाउनुहुन्छ। कुनै सोर्स अफ इन्कम भनेर कुनै भ्यालिड 1099 या W-2 छ भनेर त देखाउनै पर्छ भन्ने छैन। तपाईँले सेल्फ अर्न गर्न पाउनुहुन्छ, त्यो छुट छ। तपाईँलाई वर्क पर्मिट भइसकेपछि क्यास बेसमै काम गरेर पनि पैसा बनाउनु भएको छ भने तपाईँले चाहिँ त्यो रिपोर्ट चाहिँ गर्नु अति नै राम्रो हुन्छ।
पर्छ पर्छ।
रिपोर्ट गर्नु होला, जति सक्दो बढी रिपोर्ट गर्न सक्नुहुन्छ। आफूले कमाएको पैसाहरू त्यो ट्याक्स देखाउनुहुन्छ, ट्याक्समा चाहिँ अर्न गरेको देखाइदिनुहुन्छ भने त्यो चिजले चाहिँ तपाईँको कागजी प्रक्रियाहरूमा पनि सहज हुने हुन्छ।
Thank you दाइ, thank you so much for time है, thank you so much.
Thank you, thank you, thank you.
Hello, नमस्ते। म किशोर सुब्बा, हेलो अमेरिकाको निर्देशक।
हेलो अमेरिका, म टोमा लामा, सहनिर्देशक हेलो अमेरिका।
हेलो अमेरिका, म प्रस्तोता सुमन थामसाङ लिम्बू।
हेलो अमेरिका, म Samrat Karki, cinematographer and editor.